ल ल हेर है त, हामीले यहाँनिर हिजो क्युपिलेसन भन्नेसम्म पढेको रहेछौँ। यो चाहिँ सिल्भरको प्युरिफिकेसन प्रोसेस भनेर हामीले यहाँनिर भन्यौँ। ल अब यस पछाडि चाहिँ मैले तिमीहरूलाई यहाँनिर पढाउँछु। यो चाहिँ हाम्रो कपरको एक्सट्र्याक्सन अथवा सरी सिल्भरको कम्पाउन्डको पनि कुरा गरिदिइहालौँ न होइन यहाँनिर। ल सुन है, कम्पाउन्ड्स अफ तिम्रो के छ त भने सिल्भर भनेर हामीले पढ्छौँ। ल हेर है त, कम्पाउन्ड्स अफ सिल्भर भनेर हामीले यहाँनिर भन्यौँ। अब हेर, सिल्भरको कम्पाउन्डहरू धेरै टाइपको छ भएको, जसमध्ये हामीले पढ्नुपर्ने एउटा AgNO3 भन्ने पढ्छौँ, जसलाई चाहिँ हामी के भनेर भन्ने गर्छौँ त भने लुनार कास्टिक भनेर नाम दिन्छ। यहाँनिर हेर्नु, यो जुन कास्टिक नेचरको हुन्छ है, र यसको चाहिँ युज भनेको चाहिँ तिमीले के को लागि गर्ने गर्छौ त भन्दाखेरि यहाँनिर हेर, सिल्भरिङ अफ तिम्रो के रहेछ, यहाँनिर हेर्नु, सिल्भरिङ अफ मिरर हेर है, यसको लागि चाहिँ युज गर्ने गर्छौ। बाबु लुनार कास्टिक जसको युज चाहिँ के को लागि गरिँदो रहेछ, सिल्भरिङ अफ मिररको लागि युज गरिन्छ। यो चाहिँ जानिराख्नु। यो AgNO3 जसलाई हामी सिल्भर नाइट्रेट भनेर भन्यौँ। यो मात्रै होइन, अर्को AgBr भनेर भनिन्छ। यो भनेको चाहिँ फोटोसेन्सिटिभ हुन्छ है, यहाँनिर हेर फोटोसेन्सिटिभ भन्ने हुन्छ। यसको चाहिँ हामीले युज भनेको चाहिँ हामीले केमा गर्ने गर्छौँ, फोटोग्राफी। पहिला पहिलाको रिलवाला क्यामेरा धुलाउनको लागि यही युज गर्ने गरिन्थ्यो है। यहाँनिर हेर फोटोग्राफी भनेर चाहिँ जानिराख्नु। यो मात्रै होइन, ल हेर है, AgNO3, AgBr अनि सँगसँगै तिम्रो के पनि छ त भन्दाखेरि सिल्भर नाइट्रेट, सिल्भर ब्रोमाइड। र अनि अर्को कुरा सुन यहाँनिर चाहिँ, ल हेर है त, यस पछाडि चाहिँ जस्तै AgI भनेर भनिन्छ नि, यसको युज भनेको चाहिँ जनरली तिमी के को लागि गर्ने गर्छौ त भने आर्टिफिसियल रेनको लागि युज गर्ने गरिन्छ। ल हेर है, आर्टिफिसियल रेन तिम्रो के छ त भने जस्तै पहिला मुभी आउँथ्यो नि एउटा, के अरे गीतै थियो नि, टिप टिप वर्षा पानी के के भन्ने होइन, जुन हो त्यो मुभीमा मुभीको जुन त्यो गीत थियो, यहाँनिर हेर, त्यो चाहिँ पहिलाको जुन गीतमा चाहिँ आर्टिफिसियल रेन चाहिँ यही सिल्भर आयोडाइड युज गरिएको थियो। अथवा अस्ति भर्खर एउटा न्युज सुन्यो होला, दुबईमा चाहिँ चाहिने भन्दा बढी पानी पर्यो भनेर न्युज आएको थियो होइन, आर्टिफिसियल रेन भयो भनेर भनिन्थ्यो। कारण के थियो त भन्दाखेरि सिल्भर आयोडाइड युज गरेर त्यहाँनिर आर्टिफिसियल रेन गराइन्छ है बाबु, यो चाहिँ बुझ्नु पर्यो। अनि अर्को कुरा, सर बुकमा त रियाक्सनहरू छन्, यत्रो पढ्नुपर्छ कि पर्दैन, आजसम्म ती रियाक्सन सोधेको पनि छैन। तिमीलाई यहाँनिर हेर क्वेसन आइहाल्यो भने पनि अरू गर्न सक्छौ, तिमीलाई सोध्ने भनेको एप्लिकेसन पार्ट हो, त्यही भएर यतातिर फोकस हो। AgNO3, AgBr अनि अर्को के रहेछ AgI। Clear छ? ल कपरको हामी मेनली एक्सट्र्याक्सन गर्ने गर्छौँ, यहाँनिर ध्यान दिनु। सुन है, कपरको एक्सट्र्याक्सन तिमी केबाट गर्ने गर्छौ त भन्दाखेरि फ्रम तिमीले भन्ने गर्छौ चाल्को पाइराइट्स भनेर भन्छौ। चाल्को पाइराइट्स जसको फर्मुला CuFeS2 भनेर भनिन्छ। ल हेर है, यहाँनिर हेर, यो चाहिँ के छ त भने यसलाई चाहिँ हामीले भन्ने गर्छौँ Cu के रहेछ त हेर त FeS2 भनेर भन्ने गर्छौँ। अनि यहाँनिर हेर है त बाबु, त्यसो भए कन्सन्ट्रेसन भनेर हामीले केबाट गर्ने गर्छौँ त भन्दाखेरि यहाँनिर हेर्नु, कन्सन्ट्रेसन भनेर हामीले जुन भनेर भन्ने गर्छौँ, यहाँनिर हेर है, यसको चाहिँ के छ त भन्दाखेरि फ्रोथ के रहेछ, फ्लोटेसन प्रोसेस। फ्रोथ के छ त भने फ्लोटेसन प्रोसेस भनेर भन्छौँ। ल।
सर, एकैछिन अलि माथि गरिदिनु न।
ल सुन है, ल चढिदियो। फ्रोथ फ्लोटेसन प्रोसेस भनेर हामीले यहाँनिर भनिएको छ बाबु। ल हेर है त, फ्रोथ फ्लोटेसन प्रोसेस कसको लागि गर्ने गरिन्छ? सल्फाइडहरूको लागि गरिन्छ। कन्सन्ट्रेसन भन्ला, ओर ड्रेसिङ भन्ला, यही हो होइन, यही भनेको थिएँ मैले। अनि यहाँनिर हेर्नु, जस्तै अस्ति कसले भन्थ्यौ नि ल्याभिगेसन भनेर पनि भन्थ्यौ हो। ल्याभिगेसन भनेको के हो भन्नुभयो एक्चुअल्ली चाहिँ हामीले चाहिँ त्यसको साइज पार्टिकलहरू रिड्युस्ड गराउने हो है। रिड्युस्ड बनाएर चाहिँ जुन वेट प्रोसेसमा जुन हामी कन्सन्ट्रेसन गरिन्छ त्यसलाई पनि ल्याभिगेसन भनेर भन्ने गरिन्छ है। यो पनि बुझिराख्नु, कन्सन्ट्रेसन, ओर ड्रेसिङ, ल्याभिगेसन जे भने पनि तिम्रो के हो त भने एउटै हो है। फ्रोथ फ्लोटेसन प्रोसेस जसबाट इम्प्युरिटी हटाउने गरिन्छ। ल यहाँनिर हेर है, अनि यस पछाडि हामीले के गर्ने गर्छौँ त भन्दाखेरि रोस्टिङ भन्ने गर्छौँ। रोस्टिङ भन्नेमा तिम्रो के हुने गर्छ भन्दाखेरि नि, जस्तै यहाँनिर हेर्नु, CuFeS2 भन्ने तिमीसँग थियो। यो CuFeS2 लाई तिमीले के गर्यौ त भने ततायौ भने, यहाँनिर हेर है, यसलाई चाहिँ तिमीले के गर्यौ त भने ततायौ भने चाहिँ यहाँनिर हेर्नु, यसले के बनाउने गर्छ Cu2S र अर्को के बनाउने गर्छ FeS। यहाँनिर ध्यान देऊ, Cu2S र अर्को के बनाउने गर्छ FeS, र यतापट्टि के रहेछ त भने यहाँनिर हेर SO2। तर कति बेला अक्सिजनको प्रेजेन्समा हामी तताउनु पर्छ। बाबु यहाँनिर हेर, यो Cu2S र FeS बनिराखेको हुन्छ। यहाँनिर हेर, खासमा चाहिँ Cu2S र FeS को मिक्सरलाई भनिन्छ कपर म्याट। ल हेर है, कपर म्याट भनिन्छ, तर कपर म्याट यहीँ बन्ने चाहिँ होइन। Cu2S र FeS लाई चाहिँ कपरको एक्सट्र्याक्सनको प्रोसेसमा चाहिँ हामी यसैलाई चाहिँ कपर म्याट भनेर भनेको हुँदैनौँ है। यो चाहिँ बुझ्नु पर्यो बाबु, यहाँनिर ध्यान देऊ। यसलाई चाहिँ हामीले के भनेर भनिन्छ त भन्दाखेरि चाहिँ Cu2S र जुन FeS र अर्को के छ त भने SO2 भनेर जुन देखिराखेको छौ, Cu2S र FeS को मिक्सरलाई चाहिँ कपर म्याट भनिन्छ। तर यो रियाक्सनमा चाहिँ यहीँनिर चाहिँ हामी कपर म्याट भनेर चाहिँ भन्दैनौँ है। यो चाहिँ बुझिराख्नु, क्लियर छ? जसलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ त भन्दाखेरि कपर म्याट भनेर भन्यो। बुझिएको छ? क्लियर छ? ल ल बाबु, अब यस पछाडि यहाँनिर ध्यान दिनु है, म यतापट्टि चेन्ज गरेँ। हामीले के गर्ने गर्छौँ त भन्दाखेरि रिडक्सन भन्ने गर्छौँ। रिडक्सन भनेको चाहिँ जनरली तिम्रो के गर्छौ त भन्दाखेरि स्मेल्टिङ प्रोसेसको नाम, जसलाई बेसेमेराइजेसन भनिन्छ। ल हेर है, यहाँनिर हेर्नु, बेसेमेराइजेसन भनेर भन्छौँ, जहाँनिर अटो रिडक्सनको पार्ट पनि आउँछ। यहाँनिर ध्यान दिनु, जुन कपरको र स्टिलको बेसेमेराइजेसन फरक हो। यहाँनिर अघि जुन तिमीले लिएको थियौ नि Cu2S र FeS को मिक्सरलाई कसरी फालिन्छ भन्ने कुरा यहाँनिर बुझौँ। सबभन्दा पहिला FeS लाई O2 सँग यहाँनिर मिक्स गराइन्छ, यसले बनाउँछ FeO plus के रहेछ त भने SO2। यहाँनिर ध्यान देऊ, यसले बनाउने गर्छ के त भने FeO र अर्को के रहेछ त हेर त SO2 भनेर हामीले भन्ने गर्छौँ। बाबु SO2 निस्केर गयो, अनि FeO लाई हामी फेरि सिलिका के गर्छौँ त भने एड गर्ने हो यो प्रोसेसमा। यहाँनिर हेर्नु, एड गर्ने, यसले चाहिँ के बनायो त भन्दाखेरि यहाँनिर हेर्नु FeSiO3 slag बनेर चाहिँ तिम्रो के भयो त भने रिमुभ भयो। हाम्रो FeS remove भइसकेपछि Cu2S भन्नेलाई फेरि के गराइन्छ त भन्दाखेरि O2 सँग मिक्स गराएर Cu2O भन्ने बनाइन्छ र यतापट्टि यसले के बनाउने गर्छ SO2। तर तिमीलाई थाहा छ बाबु, Cu2O भन्नेलाई तिमीले कार्बनको प्रेजेन्समा तताइदियो भने यो Cu मा रिड्युस्ड हुन्छ र यतापट्टि के छ त भने कार्बन मोनोअक्साइड बन्छ। तर यसरी कपर निकाल्दाखेरि कहिले पनि पुरा अमाउन्टमा कपर निस्किन्न। त्यही भएर चाहिँ यहाँनिर हेर्नु है, यदि यसरी रिडक्सन गर्न पनि मिल्छ, तर यहाँनिर हेर बरु बनेको Cu2O नै फेरि Cu2S सँग मिक्स गराइएर यहाँबाट यसले के बनाउने गर्छ त भने Cu र अनि के रहेछ त यतापट्टि तिम्रो के बनायो SO2, यो चाहिँ तिम्रो के भएको छ त भने अटो रिड्युस्ड भएको छ। र यहाँबाट चाहिँ जुन तिम्रो कपर बनिराखेको हुन्छ नि, यहाँनिर हेर्नु है, यो चाहिँ जुन तिम्रो कपर बनेको हुन्छ यो कपर तिम्रो के छ त भन्दाखेरि जस्तै यहाँनिर ध्यान देऊ, जुन यो कपर बनेको हुन्छ यो कपर तिम्रो मोल्टन कपर हो। यहाँनिर हेर्नु, मोल्टन कपर भनेर हामीले भन्ने गर्छौँ, जसलाई तिमीले के पनि भनेर भन्छौ त भने ब्लिस्टर कपर भनेर भन्ने गर्छौ। हेर है, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि बाबु हेर, ब्लिस्टर कपर भनेर भनिन्छ। यहाँनिर ध्यान देऊ, यसमा हुने प्रोसेस भनेको यही नै रहेछ। बेसेमेराइजेसन भन्नेमा खास एक्चुअली अटो रिडक्सन भएर बन्ने हो, तर मैले तिमीलाई के भने भने Cu2S र FeS को जुन मिक्सर छ यसलाई चाहिँ सबभन्दा पहिला FeS लाई हटाएर फालिन्छ। हामीलाई किन आइरनको सल्फाइड चाहिएको होइन, यहाँनिर चाहिँ तिमीलाई चाहिएको के हो त भने Cu2S भन्ने यहाँनिर हेर, र अर्को के रहेछ त भने Cu2 mix भएर चाहिँ यसले के बनाएको रहेछ, Cu plus के बनाएको रहेछ, SO2 बनाएको रहेछ। जुन कपर निस्किराखेको हुन्छ यो कपर तिम्रो के रहेछ त हेर त मोल्टन कपर अथवा हामीले के भनेर भन्ने गर्छौँ ब्लिस्टर कपर भनेर भन्ने गर्छौँ है। यो चाहिँ जानिराख, क्लियर छ बाबु, बुझिन्छ?
Yes sir.
ल हेर, यसको प्युरिफिकेसन भनेर आयो भने यहाँनिर ध्यान दिनु, यसको यहाँनिर हेर है, प्युरिफिकेसन भनेर आयो भने चाहिँ तिमीले प्युरिफिकेसन कसरी गर्न सक्छौ, पोलिङ र अर्को के छ त भने इलेक्ट्रोलाइटिक तिम्रो के रहेछ त हेर त रिफाइनिङ भनेर चाहिँ जानिराख्नु पर्यो, जानिराख है। यसरी चाहिँ यहाँनिर हेर्नु, बुझेको छौ? ल अब हेर, पोलिङको बारेमा अलरेडी भनिसकेँ होइन र। पोलिङ भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि चाहिँ हामीले जुन भन्ने गर्थ्यौँ ग्रिनवुड स्टिर गरिन्थ्यो। ग्रिनवुड स्टिर गरेर चाहिँ तिमीले के गरेको हो त भन्दाखेरि जुन हाइड्रोकार्बन प्रोड्युस्ड हुन्थ्यो, हाइड्रोकार्बनले तिम्रो के गर्ने गर्थ्यो, रेड्युसिङ एजेन्टको काम गर्ने गर्थ्यो। रेड्युसिङ एजेन्ट भनेपछि मिथेन त्यहाँबाट निस्किन्थ्यो हो। बुझिएको छ, क्लियर छ?
सर छ।
ओके है त। अब हामी यहाँनिर पढ्छौँ बबेर, यो चाहिँ के छ त भने कपरको मेनली चाहिँ के छ त भने युजहरूको कुरा गर्छौँ। ल हेर है, युजेस अफ तिम्रो के छ त भने कपर। ल हेर है त, कपरको युज के केमा होला भन्न सकिन्छ? कपरको युजेसहरू तिम्रो धेरै चिजमा हुन्छ। जस्तै यहाँनिर ध्यान देऊ, सबैभन्दा पहिला त तिम्रो के छ त भन्दाखेरि यहाँनिर हेर्नु, यो चाहिँ सुन है, कपरको युजको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा सुन है त, यसलाई कपर वायर हामी बनाउनको लागि युज गर्ने गर्छौँ, कपर युटेन्सिलहरू बनाउनको लागि युज गर्ने गर्छौँ है। यहाँनिर ध्यान देऊ, कपर वायरहरू कपर युटेन्सिलहरू बनाउनको लागि तिमी के गर्ने हो त भने युज गर्ने हो।
अब हेर अर्को के छ त भन्दाखेरि एलोयहरू
सर, युटेन्सिल मतलब के हुन्छ?
भाँडाकुँडा। ल सुन है त, एलोयहरूमा सुन, सबभन्दा पहिला त हामी पढ्छौँ यहाँनिर हेर्नु, यो चाहिँ तिम्रो के छ त भन्दाखेरि ब्रोन्ज भनेर हामीले भन्छौँ। अनि अर्को के छ त भने ब्रास। हेर है त, ब्रोन्ज ब्रासहरूको कुरा गरौँ। अनि त्यस्तै जस्तै यो यहाँनिर हेर है त, ब्रोन्ज भनेको थाहा छ बाबु के हो?
Cu plus SN SN.
copper SN, Z भनेको ठाउँमा जेड हुन्न टिन हुन्छ भनेर सम्झ है।
Copper plus
अनि यहाँनिर हेर, यो कपर एस भनेको ठाउँमा एस हुन्न जेडएन हुन्छ।
Z.
अनि यहाँनिर हेर है, सम्झिने तरिका, यो सियु प्लस एसएनको यसलाई पनि हामी यसलाई के पनि भन्ने गर्छौँ त भन्दाखेरि यहाँनिर ध्यान दिनु, यसलाई चाहिँ हामीले बेल मेटल भनेर पनि भनिन्छ। ब्रोन्ज नेपालीमा काँस्य पदक जित्यो यस्तो गर्यो भन्ने सुनेको होला नि होइन? सुनेको छ?
Yes sir.
हो, यहाँनिर हेर है, ब्रास भनेको के होला नेपालीमा भन त? ब्रास भनेको चाहिँ यहाँनिर हेर नेपालीमा भनिन्छ बाबु पित्तल, बुझिराख्नु है। ब्रास भनेको चाहिँ तिम्रो नेपालीमा हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि पित्तल भनेर भन्ने गर्छौँ।
ब्रोन्जलाई चाहिँ के भन्नुभएको छ?
ब्रोन्जलाई, ब्रोन्ज भनेको त तिम्रो के छ त भने काँस अथवा काँस्य भन्छ कि, काँस भन्छ नेपालीमा चाहिँ है।
Okay sir.
ल यहाँनिर सुन है त। ल अब हामी यस पछाडि पढ्छौँ। यसमा भनेको चाहिँ जस्तै हेर जर्मन सिल्भर के के होला? Copper plus zinc plus nickel, यसलाई सम्झ कजनी भनेर सम्झ, बुझेको छौ? यसलाई चाहिँ हामीले के सम्झिनु पर्यो त भने कजनी भनेर चाहिँ सम्झ है त। ल अनि त्यस्तै जस्तो अर्को यहाँनिर ध्यान देऊ, कजनी कपर प्लस जिङ्क प्लस तिम्रो के छ त भने निकल भनेर हामीले भन्ने गर्छौँ। यो चाहिँ कहिलेकाहीँ क्वेसन आउँछ, पर्सेन्टेज अफ सिल्भर इन तिम्रो के छ त भने यहाँनिर हेर्नु सिल्भर इन जर्मन सिल्भर भनेर आयो भने चाहिँ हामीले के भनेर भन्ने गर्छौँ? यहाँनिर हेर है, percentage of silver in German silver भनेर आयो भने चाहिँ यहाँनिर ध्यान देऊ, यो भनेको चाहिँ 0%। यसमा चाहिँ के हुँदो रहेछ त भने कपर जिङ्क र अर्को के छ त भने निकलको तिम्रो के रहेछ त हेर त, यो चाहिँ कम्बिनेसन हो जसलाई चाहिँ हामी एलोए भनेर चाहिँ भनेको छौँ है। क्लियर छ, बुझिन्छ? ल अब यस पछाडि यहाँनिर ध्यान देऊ, त्यस्तै जस्तो अर्को हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यहाँनिर हेर एउटा नोट मैले यहाँनिर लेखाउँछु, पर्सेन्टेज अफ तिम्रो के छ त भन्दाखेरि कार्बन इन, यहाँनिर हेर यो सरी कार्बन नै है, पर्सेन्टेज अफ लिड इन तिम्रो के छ त भने लिड पेन्सिल भनेर आयो भने, मैले यो कुरा कार्बन फ्यामिली पढाउँदा नि भनेको थिएँ
Yes sir.
है। यहाँनिर ध्यान देऊ, यो चाहिँ तिम्रो के छ त भन्दाखेरि percentage of lead in lead pencil भनेर भन्यो भने चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, यो भनेको चाहिँ 0%, 100% के पाउँछ यसमा थाहा छ?
Graphite.
Graphite.
हो, 100% तिम्रो के पाउँछ त भन्दाखेरि यो ग्राफाइट भन्ने पाउँछ है।
Graphite.
यही नै हो हामीले याद गर्नुपर्ने। क्लियर छ? ल अब छोडिदियो।
हामी यस पछाडि कपरको के पढ्छौँ त भन्दाखेरि केमिकल प्रोपर्टिज पढ्छौँ। ल अब यहाँनिर चाहिँ हेर है त, केमिकल प्रोपर्टिज भनेर चाहिँ यहाँनिर जानु। ल हेर है, सबभन्दा पहिला रियाक्सन विथ हामीले HNO3 भन्ने पढिसकेको छौँ है। अनि रियाक्सन विथ सल्फ्युरिक एसिड पनि पढाइसकेको छु, याद होला नि बाबु, यो सबै रियाक्सन हामीले के गरिसकेको छौँ त भने पढिसकेको छौँ है, ठिक छ नि होइन। नाइट्रिक एसिड सल्फ्युरिक एसिडसँगको रियाक्सन अलरेडी मैले तिमीलाई के गरेको थिएँ त भने पढाएको थिएँ है। अनि यहाँनिर हेर्नु अर्को के छ त भने रियाक्सन विथ HCl भनेर यहाँनिर हेर्नु, कपर र HCl reaction गर्यो भने चाहिँ जनरली तिम्रो यहाँनिर हेर O2 को प्रेजेन्समा यसले के बनाउने गर्छ, CuCl2 plus तिम्रो के रहेछ त भने वाटर यहाँनिर बनाउने गर्छ फर्स्टमा। ल यसको नाम के हो, CuCl2 को नाम यहाँनिर हेर्नु है, CuCl2 को नाम भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि क्युप्रिक हामीले के भनेर भन्ने गर्छौँ, क्लोराइड्स भनेर भन्ने गर्छौँ। हेर है, क्युप्रिक क्लोराइड्स भनेर भन्छौँ। ल यहाँनिर ध्यान दिऊ बाबु, यस्तै जस्तो अब मैले तिमीलाई यहाँनिर अर्को रियाक्सन यहाँनिर अथवा कम्पाउन्ड्स अफ कपरको कुरा गर्छु। कम्पाउन्ड्स अफ कपर भनेर आयो भने चाहिँ हामीले यहाँनिर भन्ने गर्छौँ एउटा, यहाँनिर हेर है कम्पाउन्ड्स अफ कपर, जसमा चाहिँ तिमीले पढ्छौ फर्स्टमा के छ त भने ब्लू भिट्रोल भनेर यहाँनिर हामीले कुरा गरिन्छ। यो भनेको चाहिँ CuSO4 dot तिम्रो के पनि हो त भने 5H2O भनेर भन्ने गर्छौँ। सबभन्दा पहिला त हामीले यसको के भनेर पढ्छौँ त भन्दाखेरि हिटिङ इफेक्ट भनेर चाहिँ यहाँनिर जान्नु पर्यो है। हिटिङ इफेक्ट अफ तिम्रो के रहेछ त हेर त ब्लू भिट्रोल भनेर चाहिँ यहाँनिर चाहिँ जानु। ल हेर है त बाबु, यसलाई हामीले जुन हिटिङ इफेक्टको कुरा गर्ने हो भने CuSO4 dot यहाँनिर ध्यान दिनु, CuSO4 dot तिमीले के भनेर भन्छौ त भने 5H2 भनेर हामीले यहाँनिर भन्यौँ भने यसलाई जनरली तिमीले के गर्ने गर्छ त भन्दाखेरि 100 डिग्री सेल्सियसको वरिपरि हिट गर्यो भने यसले चारवटा वाटर मलिक्युल एकैचोटि लुज गर्छ। यहाँनिर हेर है, र CuSO4 dot के रहेछ त हेर त H2O भनेर भयो। यो चाहिँ ब्लू कलरको थियो, यो चाहिँ पेल ब्लूमा चेन्ज हुन्छ। यहाँनिर हेर, यो डिप ब्लू कलरको हो भने अब यसलाई यहाँनिर हेर, अराउन्ड तिमीले के गरिदिन्छौ त भन्दाखेरि यहाँनिर हेर है, झन्डै झन्डै हामी 230 डिग्री सेल्सियसको वरिपरिमा रियाक्सन गराइदिने हो भने यसले चाहिँ वाटर मलिक्युल के गराइदिन्छ त भन्दाखेरि यहाँनिर हेर निकालिदिन्छ। यहाँनिर ध्यान देऊ, यसले के गर्छ त भन्दाखेरि वाटर मलिक्युल तिम्रो के गर्छ त भने निकाल्छ। निकालिसकेपछि तिम्रो के बनाउने गर्छ त भन्दाखेरि यहाँनिर सुन, CuSO4 anhydrous फर्ममा चेन्ज भयो। यो एनहाइड्रस फर्मको कलरको कुरा गर्दाखेरि टोटल्ली व्हाइट कलर हुन्छ। यदि अप्सनमा यहाँनिर हेर, यो चाहिँ तिम्रो के छ त भन्दाखेरि यहाँनिर ध्यान देऊ, यो चाहिँ तिम्रो के रहेछ त भने एनहाइड्रस फर्मको कलरमा चेन्ज हुने गर्छ, अर्थात् व्हाइट कलरमा तिमीले के गर्न सक्छौ त भने यहाँनिर हेर, यो चाहिँ तिम्रो टोटल्ली तिम्रो के रहेछ त हेर त चेन्ज हुँदो रहेछ। अथवा कहिलेकाहीँ व्हाइट अप्सनमा आएन भने चाहिँ हामीले के पनि भन्नु पर्यो त भन्दाखेरि कलरलेस भनेर चाहिँ भन्नु पर्यो है। यहाँनिर ध्यान देऊ, क्लियर छ, बुझेको छौ? यहाँनिर सुन है त, यो चाहिँ तिम्रो के छ त भन्दाखेरि व्हाइटमा तिम्रो के हुँदो रहेछ त भन्दाखेरि यहाँनिर हेर्नु चेन्ज हुन्छ भनेर चाहिँ याद गर्नु। क्लियर छ, बुझेको छौ बाबु? यहाँनिर हेर त टोटल्ली, त्यही भएर चाहिँ यसलाई इफ्लोरोसेन्ट भनेर भनिन्छ। भन्न खोजेको के हो भने हाइड्रेटेड फर्मदेखि एनहाइड्रस फर्ममा तिम्रो के हुन सक्दो रहेछ त भने चेन्ज हुन सक्दो रहेछ। क्लियर छ, बुझेको छौ? ल हेर है, यहाँनिर हेर्नु, यसको प्रोपर्टी चाहिँ पढाउँदैछु। रियाक्सन विथ तिमीले अर्को पढ्छौ हेर त, आउने यसमा तिम्रो प्लस टूको बुकमा भएका रियाक्सनहरू पोटासियम आयोडाइड भन्नेसँग रियाक्सन गराउँछौँ। पोटासियम आयोडाइडलाई CuSO4सँग रियाक्सन गरायो भने कपर सल्फेटको, ल हेर है त, यहाँनिर हेर यसले के बनाउने गर्छ त भन्दाखेरि सबभन्दा पहिला CuI2, यहाँनिर हेर यसले बनाउने भनेको के हो त भने CuI2 फर्स्टमा क्युप्रिक आयोडाइड भन्छ र K2SO4 यहाँनिर बन्यो है। यहाँनिर हेर CuI2 र अर्को के रहेछ त भने K2SO4 भन्ने बन्यो। र यहाँनिर हेर्नु त, जब CuI2 भन्ने यहाँनिर फेरि यो चाहिँ आफै तातेर निस्किन्छ, यो तातेर चाहिँ यो के रहेछ त भने Cu2I2 plus यहाँबाट आयोडिन लिबरेट हुन्छ।
बाबु कसैले तिमीलाई भन्न सक्ला पोटासियम आयोडाइड र कपर सल्फेट रियाक्सन हुँदा अन्तिममा बन्ने चाहिँ आयोडिन र Cu2I2 हो है, साइडमा K2SO4 त छँदैछ। कसैले यसको फाइनल प्रोडक्ट भन्यो भने चाहिँ Cu2I2 plus I2 plus के हो त भने K2SO4 भन्न मिल्यो। तर यहाँनिर हेर सेरिज वाइज रियाक्सन हुन्छ, फर्स्टमा क्युप्रिक आयोडाइड बन्यो, त्यसपछि यो आफै टुक्रिएर के बन्दो रहेछ त हेर त क्युप्रस आयोडाइडमा चेन्ज भइराखेको छ। यो चाहिँ याद गर्नु पर्यो है। क्लियर छ? यो केमा युज हुने गर्छ थाहा छ? युज इन तिम्रो के रहेछ त भने इस्टिमेसन अफ आयोडिन। यहाँनिर हेर है, यहाँनिर हेर, यसमा सरी आयोडिन होइन कपर हेर है त। इस्टिमेसन अफ हामीले के भनेर भन्ने गर्छौँ त भने कपर बाई हामीले जुन आयोडोमेट्रिक मेथड भनेर पढेको थियौँ यसको लागि है। भोल्युमेट्रिक एनालाइसिसमा पढेको होला नि बाबु होइन। आयोडोमेट्रिक मेथडको लागि चाहिँ हामीले जनरली के गर्ने हो त भने युज गर्ने हो। क्लियर छ, बुझिन्छ? ल सुन है, used in estimation of copper by के रहेछ त हेर त आयोडोमेट्रिक मेथड भनेर हामीले भन्ने गर्छौँ। ल यति चाहिँ यहाँनिर चाहिँ जान्नु पर्यो। यस पछाडि यहाँनिर ध्यान दिनु हेर है, रियाक्सन विथ, यहाँनिर ध्यान देऊ। ल सुन है त, रियाक्सन विथ हामीले यहाँनिर पढ्ने गर्छौँ। अर्को के छ त भन्दाखेरि यो अमोनियासँगको रियाक्सन यहाँनिर हामी पढ्छौँ। अक्वास फर्मको अमोनिया हो। अझ यदि तिमीसँग अमोनिया यहाँनिर थियो र तिमीले के गर्यौ त भने CuSO4 reaction गर्यौ भने, बाबु यो अमोनिया पढाउँदा याद छ मैले एउटा रियाक्सन पढाएको थिएँ नि, Cu plus plus अथवा Cu NH4OH reaction गराउँदा यसले के कुन मेटल अमोनियामा सोलुबल, यहाँनिर हेर जिङ्क can soluble, cafe मेटलहरू अमोनियामा इन्सोलुबल हुन्छ भन्दै भनेको याद छ?
Yes sir.
हो, यहाँनिर हेर है, यसले के बनाउँथ्यो सुरुमा CuOH whole twice भन्ने बनाउँथ्यो। यसलाई फर्दर तताउँदै गयो भने Cu के रहेछ त भने NH3, यहाँनिर हेर होल 4, अनि अर्को हामीले के भनेर भन्ने गर्छौँ प्लस प्लस यस्तो कम्प्लेक्स बनाउँथ्यो जुन चाहिँ डिप ब्लू कलरको भनेर भन्थ्यौँ। आज हाम्रो यहाँनिर चाहिँ यो प्लस प्लस छोडेर डाइरेक्ट म यहाँनिर के बनाउँछु त भन्दाखेरि Cu NH3 whole 4 अनि त्यसपछि के छ त भन्दाखेरि SO4 भनेर हामीले भन्ने गर्छौँ। बाबु बुझेको छौ नि यो रियाक्सन? यदि यो बुझेको छौ भने यो बुझ्छौ यसको मेकानिजम है। मैले यो पढाउँदा भनेको थिएँ कस्तो मेटलहरू अमोनियामा सोलुबल होइन, यहाँनिर हेर कस्तो मेटल अमोनियामा इन्सोलुबल भनेर हामीले भन्छौँ। जस्तै यहाँनिर हेर्नु यो Cu भनेर जुन थियो यहाँनिर हेर यसले के गर्ने गर्थ्यो त भने CuSO4 plus NH4, यहाँनिर हेर है OH रियाक्सन गराउँदा यसले सुरुमा CuOH whole twice बनाउँछ अनि त्यसपछि यतापट्टि के रहेछ यो चाहिँ तिम्रो NH4 whole
sir, माथि गएर लेख्नु न, देखिरहेको छैन।
भएको है। एकैछिन ल, म फेरि भुल्दो रहेछु कि बोर्डमा पढाए जस्तो। एकैछिन ल, म यहाँ पुरा रियाक्सन लेखाइदिन्छु। NH4 whole 2 SO4 भन्ने बनाउँछ अनि तिम्रो के हुने गर्छ त भन्दाखेरि चाहिँ यसमा एक्सेस हाल्ने हो भने चाहिँ एक्सेस NH4OH हाल्दाखेरि चाहिँ यसले चाहिँ तिम्रो के बनाउने हो त भने यही बनाउने हो कि टेट्रा अमाइन। यहाँनिर हेर्नु, म यसको बारेमा पछाडि लेखाउँला, पहिला यो सारेर त
सर, अलि माथि गरिदिनु न, तलको देखिएन।
लेखाइदिए, यहाँ माथि नै गरिदिएको छु, छैन र? यसको मेकानिजम देखाउन खोजेको कि त्यो बन्यो भन्ने कुरा। अनि म यहाँनिर भन्छु यसको बारेमा के कुराहरू।
ल चेन्ज गरेँ ल स्लाइड, सायद लेख्यो होला है अब त।
Yes sir.
ल सुन है त बाबु, यहाँनिर हेर्नु, सियु तिमीले के भन्छौ त भन्दाखेरि NH3 whole 4 अनि के भनेर भन्छौ SO4। यसको नाम के हो भने टेट्रा। यहाँनिर म भोलि कम्प्लेक्स पढाउँछु होइन, त्यति बेला पनि भन्छु। टेट्रा अमाइन तिम्रो के रहेछ त भने कपर। यहाँनिर हेर है, टेट्रा अमाइन तिम्रो के रहेछ त भने कपर। अनि हामीले के भनेर भन्ने गर्छौँ आइआई तिम्रो के रहेछ त हेर त complex, tetra amine copper complex भनेर भनिन्छ। यसैको नाम के पनि हो त भन्दाखेरि यहाँनिर ध्यान देऊ है, कपर कम्प्लेक्स अथवा कपर सल्फेट भन, यसलाई त सल्फेट छ यहाँ पछाडि, ल हेर है, कपर सल्फेट भनेर हामीले भन्ने गर्छौँ। भएर यसको कलर कस्तो हुने गर्छ थाहा छ? डिप ब्लू कलरको यो हुने गर्छ, डिप ब्लू। अनि यहाँनिर हेर्नु है, यसलाई हामीले के भनेर भन्ने गर्छौँ थाहा छ? यहाँनिर ध्यान देऊ, स्विजर एजेन्ट भनेर हामीले भन्ने गर्छौँ। यसको युज भनेको चाहिँ हामीले यहाँनिर हेर, यसको युज केमा गरिन्छ भन्दाखेरि म्यानुफ्याक्चर अफ तिम्रो के छ त हेर त आर्टिफिसियल सिल्क, आर्टिफिसियल सिल्क बनाउनको लागि हामीले यसको युज गर्ने गर्छौँ। हेर है त, म्यानुफ्याक्चर अफ हामीले के गर्दो रहेछौँ त भन्दाखेरि आर्टिफिसियल सिल्क बनाउनको लागि यसको युज गर्ने गरिन्छ। यति चाहिँ तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो। म्यानुफ्याक्चर अफ तिम्रो के छ त भने आर्टिफिसियल सिल्क भनेर भन्ने गर्छौँ। ल बाबु, यो मात्रै होइन, अर्को कुरा यो पनि यहाँनिर ध्यान देऊ। ल अर्को छ Cu2, यसलाई हामीले के भनेर भन्छौँ त भन्दाखेरि क्युप्रस अक्साइड भनेर भनिन्छ। कलर तिम्रो यसको के हुने गर्छ रेड। अनि त्यस्तै जस्तो अर्को CuO, यसलाई हामीले के भनेर भन्छौँ क्युप्रिक अक्साइड। र यहाँनिर हेर यसको कलर तिम्रो के हुने गर्छ त भन्दाखेरि यहाँनिर ध्यान देऊ, कलर चाहिँ हामीले ब्ल्याक भन्छौँ। यसलाई बनाउनु पर्यो भने कपर र अक्सिजन मिक्स गराऊ, यहाँनिर हेर बिलो 1100 डिग्री सेल्सियसमा रियाक्सन गरायो भने CuO भन्छ, क्युप्रिक भन्छ है। बिलोमा चाहिँ क्युप्रिक अक्साइड बनिरहेको हुन्छ। तर यहाँनिर अनौठो के छ भने एबोभ 1100 डिग्री सेल्सियसमा यसलाई हामीले हिट गर्ने हो भने यहाँनिर हेर्नु यो चाहिँ तिम्रो के भन्दो रहेछ Cu2, जसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ क्युप्रस अक्साइड। कलर कस्तो हुन्छ आफै थाहा पाइसक्यो। ल बाबु, कपर पनि सकियो, मेटल सब सकाइदियो है। डी ब्लक वाला मेटल। अब प्रोपर्टिज पढ्ने, डी ब्लक एलिमेन्टको प्रोपर्टिज। ल है, मेटलमा यो भन्दा बढी चाहिँदैन। मैले जे जे पढाएको छु त्यो हेर होइन। कपरमा अलिकति तिमीलाई कुन कम्पाउन्डको कलर कस्तो हुन्छ होइन, यस्तो सोधिराखेको हुन्छ। स्विजर रिएजेन्ट भनेको के हो यस्तो सोधिराखेको हुन्छ। योभन्दा अरू खासै तिमीलाई आउँदैन पनि है, यहाँनिर ध्यान दिनु। यस पछाडि चाहिँ मैले अब यहाँनिर पढाउने गर्छु।
सर अनि गोल्ड नपढ्ने?
बाबु गोल्ड प्लस टूमा छ र छैन होला जस्तो लाग्छ, छैन होला नि होइन?
र नेमको मोड्युलमा छ दिएको, त्यही भएर।
ए नेमको मोडेलमा त जिङ्क क्याडमियम मर्करी नै होला है, त्यो छैन बाबु।
प्लस टूमा गोल्ड पढेनौ नि त होइन? पाँचवटा मेटल हो मलाई जहाँसम्म लाग्छ। लास्ट इयरको सिलेबस मैले हेरेको थिएँ, यो पटक त मैले हेरेको छैन 12को, 11को चाहिँ थोरै अपडेट छ। त्यसमा तिम्रो आइरन थियो, कपर थियो होइन, अनि त्यस पछाडि अर्को के अरे सिल्भर थियो, मर्करी थियो, जिङ्क थियो, पाँचवटा त हो नि होइन?
हो सर।
Yes sir.
हो सर।
ल सुन है, डी ब्लक एलिमेन्टको प्रोपर्टिज पढौँ। अब यहाँनिर हामी सिक्छौँ जस्तै म्याग्नेटिक मोमेन्ट निकाल्न है, प्रोपर्टिजहरू कुनलाई क्याटालाइटिक प्रोपर्टीको लागि युज गरिन्छ, अनि त्यसपछि एटोमिक रेडियस, आयोनाइजेसन इनर्जी के हुन्छ ग्रुपमा जाँदा डी ब्लकहरूको होइन, पिरियडमा जाँदा के हुन्छ, यस्तो कुराहरू चाहिँ कभर गर्ने हो। ध्यान देऊ, यो सकाउने बित्तिकै अनि म तिमीलाई कम्प्लेक्स कम्पाउन्ड पनि हल्का पढाउँछु, नोमेनक्लेचर गर्न मात्रै सिक्छौँ हामी है। लिगान्ड भनेको के हो, स्ट्रङ फिल्ड लिगान्ड के हो, विक फिल्ड लिगान्ड के हो होइन, तिनै तिनै मात्रै कुरा गरेर चाहिँ नोमेनक्लेचर कसरी गरिन्छ त्यति जानेर चाहिँ अनि हामी अल्काली मेटल अथवा अल्कालाइन अर्थ मेटल अथवा पेरियोडिक टेबल जे पढे नि पढाउँला। ल हेर है, प्रोपर्टिज अफ तिम्रो के छ त भन्दाखेरि डी ब्लक एलिमेन्ट। हामीले पेरियोडिक टेबल यस्तो टाइपको पेरियोडिक टेबल देख्यौँ। अब हेर, अब पेरियोडिक टेबल नपढ्दा पढ्दै पनि हामी धेरै कुराहरू अलरेडी यहीँनिर पढिसकेको छौँ है। यहाँनिर हेर, पेरियोडिक टेबल पढ्न अब हामीलाई एकदमै इजी हुन्छ। अब यस्तोलाई भनिन्थ्यो यास ब्लक। यहाँनिर हेर, यिनीहरूलाई हामीले के भनेर भन्ने गर्थ्यौँ त भने पी ब्लक भनिन्थ्यो, यिनीहरूलाई डी ब्लक, अनि ल्यान्थानाइड र एक्टिनाइड भनेर जुन तिम्रो यहाँनिर आउँथ्यो, यहाँनिर हेर ल्यान्थानाइड र एक्टिनाइड्स भनेर हामीले यहाँनिर जुन देख्थ्यौँ, ल्यान्थानाइड्स एन्ड एक्टिनाइड्स भनेर हामीलाई यहाँनिर आयो भने चाहिँ हामीले के भनेर भन्ने गरिन्थ्यो त भन्दाखेरि यिनीहरूलाई एफ ब्लक एलिमेन्ट भनेर भनिन्थ्यो। ल हेर है, यहाँनिर तिमीले हेऱ्यौ भने ग्रुप नम्बर फर्स्ट ए भनेर देखेको हो होइन, यहाँनिर आइआइए देख्यौ। अब हेर तलपट्टि यसरी 3 4 5 6 गर्दै गर्दै 3 देखि 12 सम्म यहाँनिर पर्थ्यो र यतापट्टि आउँदाखेरि चाहिँ तिम्रो के थियो त भने 13 देखि 18 सम्मको ग्रुप थियो। ल हेर है, अब यहाँनिर सुन, म यही कुरा चाहिँ यहाँनिर चाहिँ पहिला यो इलिमेन्टहरू देखाउँछु अनि त्यस पछाडि हामी यहाँनिर कुरा गर्छौँ। बाबु यहाँनिर सुन, तिमीले यास ब्लक के को बेसिसमा भन्यौ भने आउटरमोस्ट सेलको इलेक्ट्रोनिक कन्फिगुरेसन यासमा सकिँदाखेरि यास ब्लक भनेर भनियो होइन। यहाँनिर हेर, यो चाहिँ तिम्रो के छ त भने लास्ट इलेक्ट्रोन चाहिँ जसको यासमा पर्थ्यो त्यसलाई यास ब्लक भनिन्थ्यो, जसको पीमा पर्थ्यो यहाँनिर हेर पी, यो जुन हामीले के भनेर भन्थ्यौँ त पी ब्लक भन्थ्यौँ, जसको लास्ट इलेक्ट्रोन डीमा पर्छ त्यसलाई डी ब्लक भनिन्छ। भन्न खोजेको के हो भने सोडियम, यहाँनिर हेर है, यहाँनिर हेर, सोडियमको तिम्रो यास ब्लक भन्नुको कारण के थियो, पहिलो यहाँनिर हेर 2, त्यसपछि 8, अनि त्यसपछि के थियो त 1। लास्ट इलेक्ट्रोन लास्ट सेलमै हुन्थ्यो, यहाँनिर हेर लास्ट सेलमै हुन्थ्यो र यासमा हुने भएको हुनाले, यास अर्बाइटलभित्र हुने भएको हुनाले यसलाई यास ब्लक भनियो। सायद यो त सबैले बुझेको होला। मैले के भने भने सोडियमलाई यास ब्लक किन भनियो भने यसको अन्तिम इलेक्ट्रोन अन्तिम सेलमा प्लस तिम्रो के छ त भन्दाखेरि यसको लास्ट सेल र लास्ट यहाँनिर हेर है, यो जुन यो यास अर्बाइटलमा हुने भएको हुनाले यसलाई के भनियो त भने यास ब्लक भनेर भनियो। बुझेको छौ? यहाँनिर ध्यान देऊ है। अनि अर्को चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने पी ब्लक भनेर भनियो भने यसै गरी पी ब्लक भनेको पनि के थियो, अन्तिम यहाँनिर हेर इलेक्ट्रोन लास्ट सेलको यो जुन पी अर्बाइटलभित्र पर्थ्यो। तर डी ब्लकको केसमा थोरै फरक छ। अब यो कुरा बुझ्नलाई हामीले पहिला एटमको बारेमा थोरै यहाँनिर केही कुरा बुझौँ। यो तिम्रो एटम हो भने यहाँनिर हेर है, एकैछिन है, यहाँनिर हेर, म एकैछिन तिमीलाई यहाँनिर देखाउने कोसिस गर्छु। जस्तै सुन है, यहाँनिर ध्यान देऊ, यसमा चाहिँ तिम्रो के छ त भन्दाखेरि एटम हो भने यहाँनिर हेर है त, ल जस्तै सुन है, यहाँनिर हेर, यो चाहिँ तिम्रो के पनि छ त भन्दाखेरि ल हेर है त, यसलाई आउटर मोस्ट सेल भनेर मान्यौ भने, यहाँनिर हेर है, यसलाई आउटर मोस्ट सेल भनेर मान्यौ भने यसलाई तिमीले के भनेर भन्ने गर्छौ? एन्थ, यहाँनिर हेर, यो सेल भनेर भन्यौ। ल हेर है, आउटर मोस्ट सेल अर्थात् यसलाई के भनेर भन्ने गर्छौ? एन्थ सेल भनेर भन्यौ भने भित्रपट्टिको सेललाई तिमीले के भनेर भन्ने गर्छौ त भन्दाखेरि यहाँनिर ध्यान देऊ, भित्रपट्टिको सेललाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ अब हेर, यसलाई चाहिँ हामीले n-1 sale भनेर भनिन्छ, जसको नाम के पनि हो त भन्दाखेरि पेन अल्टिमेट सेल भनेर लेखिन्छ। ल हेर है एकैछिन है, पेन अल्टिमेट सेल भनेर हामीले भन्छौँ। अब यहाँनिर ध्यान देऊ, अनि योभन्दा अझै भित्रपट्टिको यसलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ? n-2 वाला सेल, यसलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ? एन्टिपेन तिम्रो के रहेछ त भने यहाँनिर हेर, एन्टिपेन अल्टिमेट तिम्रो के रहेछ त हेर त सेल भनेर भनिन्छ। यहाँनिर ध्यान देऊ, यो चाहिँ तिम्रो के छ त भन्दाखेरि एन्टिपेन अल्टिमेट सेल भनेर भनियो। यहाँनिर ध्यान देऊ है, n-1 सेललाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ त हेर त पेन अल्टिमेट सेल भनेर भन्छौ। त्योभन्दा ठ्याक्कै अगाडिकोलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ? n-2 वाला सेल, जसलाई चाहिँ तिमीले के भनेर भन्यौ? एन्टिपेन अल्टिमेट सेल भनेर भन्यौ। ल बाबु, यसैको बेसिसमा म डी ब्लक एलिमेन्टको कुराहरू गर्दैछु। यहाँसम्म बुझिन्छ बाबु?
Yes, sir.
ल अब चाहिँ ध्यान देऊ है, अब अलिकति यहाँनिर हेर, तिमीलाई कन्सन्ट्रेट गराएर पढाउने कोसिस गर्छु।
Yes sir.
यहाँ हेर है त, यसमा के छ भन्दाखेरि नि, जस्तो हाम्रो पेरियोडिक टेबल तिमीले देखेको होला, जस्तै हामीले यहाँनिर कुरा गर्छौँ, एकैछिन है, ल हेर है त, हाम्रो पेरियोडिक टेबल यस्तो छ। अब हेर, पेरियोडिक टेबलमा जसमा तिमीले के भनेर भन्थ्यौ त भन्दाखेरि यसलाई चाहिँ ग्रुप तिमीले के भनेर भन्छौ? फर्स्ट ए अथवा फर्स्ट भन्छौ। यहाँनिर ध्यान दिनु, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने सेकेन्ड अथवा तिमीले के भनेर भन्छौ? आइआइए। यहाँनिर हेर, तलबाट सुरु हुन्छ 3 4 5 6 7 8 9 10 11 12। यहाँनिरबाट सुरु आउँछ 13, 14, 15, 16, 17 र 18। ल हेर है, यहाँनिर हेर्नु, पेरियोडिक टेबलमा तिमीले के छ त भन्दाखेरि यहाँनिर ध्यान दिनु, यो सेकेन्ड ए हो भने यतापट्टि आइसकेपछि तिमीले यसलाई के भनेर भन्यौ? यहाँनिर हेर, थर्ड ए भनेर भन्यौ, यसलाई आइबिए भनेर भन्छौ, यसलाई बिए भन्छौ, यसलाई चाहिँ बिआइए भन्छौ, अनि यसलाई के भनेर भन्छौ? बिआइआइए, र यो चाहिँ तिम्रो के रहेछ? बिआइआइए भनेर भनियो। अनि यस पछाडि यहाँनिर हेर्नु, यो तलपट्टि आइसकेपछि यहाँनिरबाट आइबी भन्ने स्टार्ट हुन्छ, यसलाई चाहिँ आइआइबी भनेर भनिन्छ, यसलाई चाहिँ तिमीले थर्ड बी भनेर भन्छौ, यसलाई चाहिँ आइभिबी भन्छौ, यसलाई चाहिँ भिबी भनिन्छ, र अनि यसलाई चाहिँ बिआइबी भनेर भनिन्छ, र अनि त्यसपछि यसलाई बिआइआइबी भनेर भन्छौ भने 8 9 10 वाला एउटै ग्रुपलाई तिमीले बिआइआइबी भनेर भन्छौ।
अब एकैछिन ध्यान देऊ है। हेर त, हामी आइए वाला ग्रुप माथिपट्टि लेख्यौँ हैन, बी वाला ग्रुप हेर त यहाँबाट स्टार्ट भएको छ, यहाँबाट स्टार्ट भएको छ, हेर है, यहाँबाट स्टार्ट भएको छ, यो चाहिँ देख्नु पर्यो। बी वाला यहाँबाट स्टार्ट छ, आइआइबी, अनि यहाँ पुगेर थर्ड बी भनेर स्टार्ट भएको छ। ल हेर, इलिमेन्ट लेखौँ न सबभन्दा पहिला हाइड्रोजन भन्ने इलिमेन्ट यहाँ पर्छ, अनि हिलियम भन्ने यहाँनिर पर्यो, त्यसपछि के देख्यौ त भने लिथियम हो, अनि त्यसपछि अर्को के भनेर भन्छौ यहाँनिर हेर है, लिथियम, त्यसपछि के छ बेरिलियम, त्यसपछि बोरोन, कार्बन, नाइट्रोजन, अनि त्यसपछि अक्सिजन, फ्लोरिन, नियोन, त्यस्तै जस्तै हेर सोडियम, म्याग्नेसियम, अनि यहाँनिर पर्यो aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, अब आऊ पोटासियम, क्याल्सियम, बल्ल यहाँबाट सुरु हुन्छ। अब हेर यो चाहिँ स्क्यान्डियम, त्यस पछाडि हामीले यहाँनिर भन्ने गर्छौँ स्क्यान्डियम, टाइटानियम, अनि vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc. अब यहाँबाट ग्यालियम स्टार्ट हुन्छ। सुन, मैले पढाउन खोजेको, तिमीलाई बुझाउन खोजेको यही नै हो। ल हेर, हामीले डी ब्लक इलिमेन्ट भनेर चाहिँ के भनेर डिफाइन गर्छौँ भन्दाखेरि यहाँनिर हेर है, अब म यहाँबाट सुरु गर्न लागेँ। यहाँनिर हेर, elements last electron enters into के रहेछ त भन्दाखेरि यहाँनिर हेर n-1d, यहाँनिर हेर है n-1d हामीले जुन के भनेर भन्ने गर्छौँ यहाँनिर हेर सबसेल, यहाँनिर हेर है, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि सबसेल अथवा अर्बाइटल जे भन, यहाँनिर हेर, अथवा तिम्रो लास्ट इलेक्ट्रोन इन्टर्स इन्टु तिम्रो के रहेछ त भने यसलाई हामीले यस्तो पनि भन्न पाइयो पेन अल्टिमेट सेल। ल बाबु यहाँनिर ध्यान देऊ। अब यहाँबाट चाहिँ बुझ्न सुरु गर्ने, अहिलेसम्म ध्यान नदिए पनि हामीले यहाँनिर चाहिँ हेर्ने गरौँ। तिम्रो के छ त भन्दाखेरि त्यस्तो इलिमेन्ट जसको अन्तिम इलेक्ट्रोन चाहिँ n-d वाला सबसेलमा गएर बस्छ भने हामीले यसलाई चाहिँ के भनेर भनिन्छ अरे त भन्दाखेरि यहाँनिर हेर्नु, पेन अथवा यस्तो जुन पेन अल्टिमेट सेलमा गएर बस्छ भने यसलाई हामीले के भनेर भन्यो डी ब्लक इलिमेन्ट। बाबु यसले भन्न खोजेको के हो भने डी ब्लक इलिमेन्टको यहाँनिर हेर है, डी ब्लक इलिमेन्टको लास्ट इलेक्ट्रोन, यहाँनिर हेर है, डी ब्लक इलिमेन्टको के रहेछ त भने लास्ट इलेक्ट्रोन तिम्रो के रहेछ सेकेन्ड लास्ट सेलको, हेर है सेकेन्ड लास्ट सेलको हामीले के भनेर भन्ने गर्छौँ त भने डी अर्बाइटलमा बस्छ भन्न खोजेको। तर अहिलेसम्म सोडियमहरूको लागि एस र पी ब्लकको लागि के थियो, लास्ट इलेक्ट्रोन लास्ट सेलको त्यही अर्बाइटलमा गएर बस्थ्यो। तर यहाँनिर भयो के भन्दाखेरि डी ब्लक इलिमेन्टको अन्तिम इलेक्ट्रोन चाहिँ तिम्रो सेकेन्ड लास्ट सेलको चाहिँ डी अर्बाइटलमा गएर बस्दो रहेछ। क्लियर छ? बुझ्दैछौ मैले भनेको कुरा बाबु? बुझिन्छ? इक्जाम्पल कुरा गरौँ न, स्क्यान्डियम। ल हेर है, सुन है त, यहाँनिर ध्यान देऊ है त, स्क्यान्डियमको कुरा गर्छु। स्क्यान्डियमको एटोमिक नम्बर 21 हो। ल हेर है त, 21 हो भने 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, 3d1। बाबु स्क्यान्डियमसँग टोटल कतिवटा सेलको सङ्ख्या छ भन्ने कुरा रिप्रेजेन्ट गर्नको लागि यो नम्बर हेरे पुग्छ। सबैभन्दा ठुलो नम्बर 4 हो भनेपछि यो स्क्यान्डियमसँग टोटल सेलको नम्बर कतिवटा रहेछ, 4वटा रहेछ। ल हेर है, तर स्क्यान्डियमको यो जुन लास्ट इलेक्ट्रोन हेर त 3d भनेपछि यो थर्ड सेलको डी अर्बाइटलमा गएर बसेको छ। यसलाई अब हामीले के भन्ने त भने यहाँनिर हेर, यसलाई चाहिँ यहाँनिर हेर है, थर्ड सेलको डी अर्बाइटल। होइन, अर्बाइटल भनेको त त्यस्तो प्लेस हो जहाँनिर इलेक्ट्रोन फाइन्डिङ प्रोभाबिलिटी सबैभन्दा बढी हुन्छ। त्यही भएर हामीले यसलाई के भनेर भन्यौँ त भने डी ब्लक एलिमेन्ट भनेर भन्यौँ। बुझ्यौ मैले भनेको कुरा बुझिन्छ बाबु?
सर एकचोटि अझै भनिदिनु न अहिले भनेको कुरा।
ल हेर है, स्क्यान्डियमसँग टोटल पिरियडको नम्बर कति छ भन्ने कुरा चाहिँ हामीले यो कन्फिगुरेसनले हेरेर थाहा पाउँछौँ है, अथवा तिमीले बुझ, तिमीले अझ यसरी पनि बुझ, स्क्यान्डियमसँग टोटल चारवटा सेल छ। मान मैले यो एउटालाई न्युक्लियस भनेर माने भने यहाँनिर हेर 1 2 3 चारवटा रहेछ। हेर अहिलेसम्म सोडियमको लागि के हुन्थ्यो भन्दाखेरि नि, सोडियमको केसमा तिमी के गर्थ्यौ, यसलाई एस ब्लक के भनेर भन्थ्यौ त भन्दाखेरि पहिलो दुईटा इलेक्ट्रोन, त्यसपछि 8, अनि त्यसपछि के भनेर भन्थ्यौ 1, यसरी भनेको नि त, हो कि होइन? यहाँनिर हेर है, तर तिम्रो स्क्यान्डियमको लागि के भयो, पहिला इलेक्ट्रोन फर्स्टमा भर्यो 1s2, त्यसपछि 2 सेकेन्डमा भर्छौ, त्यसपछि सेकेन्डमै भर्छौ 6वटा इलेक्ट्रोन पनि, त्यसपछि के गर्छौ 3s भर्छौ, थर्ड सेलमा भर्न थाल्यौ, त्यसपछि 6वटा इलेक्ट्रोन 3मै भर्यो, पीमा भर्यो, अब यस पछाडिको इलेक्ट्रोन फोर्थमा भर्छौ, अनि अब बचेको अन्तिम इलेक्ट्रोन थर्डमा भर्छौ कि। बुझ्यौ मैले भन्न खोजेको कुरा?
Yes sir.
ल हेर है, यहाँनिर हेर, अब यसको अन्तिम इलेक्ट्रोन त कहाँ गएर बस्यो त, थर्ड सेलमा गएर बस्यो नि त, होइन र? बुझिन्छ नि? यी हेर न, लास्ट इलेक्ट्रोन भनेको त यो होइन त। अब एटोमिक स्ट्रक्चर पढेन र अफबाउ प्रिन्सिपल भन्ने पढ्यौ तिमीले, इनर्जीको बेसिसमा हामीले के गर्ने गर्छौँ त भने इलेक्ट्रोनिक कन्फिगुरेसन गर्ने गरिन्छ भनेर पढेको हो, याद छ
Yes, sir. Yes, sir.
Yes, sir.
Yes, sir.
होइन तिमीले? हो, त्यही भएर चाहिँ अब 4 पछि 4s पछि 3d आउँछ कि इनर्जीको बेसिसमा, अनि अन्तिम इलेक्ट्रोन तिमी कहाँ गएर भर्ने हो त भन्दाखेरि 3d गएर भर्ने हो। त्यही भएर चाहिँ हामीले के भन्यौँ त भने सेकेन्ड लास्ट सेललाई त के भनिन्छ भनेर पढाएको थिएँ भर्खरै, पेन अल्टिमेट सेल भनिन्छ भनेर पढाएको होइन त।
Yes, sir.
यसलाई एन भनेर मान्यो भने यो भित्रको के हुने भयो, n-1 भएन त। अन्तिम यहाँनिर हेर, सेललाई एन भनेर मान्दाखेरि योभन्दा भित्रको त n-1 भयो, त्यही भएर त हेर त n-1 को पनि डी अर्बाइटलमा बस्नु पर्यो, बुझ्यो?
Yes, sir.
Yes, sir.
ल यसलाई भनिँदो रहेछ डी ब्लक एलिमेन्ट है। ल अब यहाँनिर हामीले के पनि भन्ने गर्छौँ त भने यहाँनिर हेर, पहिला अब हेर यो चाहिँ के रहेछ त भने they are के रहेछ त हेर त, अफ्टन कल्ड एज हामीले भन्ने गर्छौँ। यहाँनिर हेर्नु है, कल्ड एज के छ त भन्दाखेरि ट्रान्जिसन इलिमेन्ट भनेर भन्ने गर्छौँ। हेर है, यिनीहरूलाई हामीले ट्रान्जिसन इलिमेन्ट भनेर पनि भन्ने गरिन्छ। अब ट्रान्जिसन भनेको के हो त भने जोड्ने काम गर्छ कि कसको काम गर्छ हेर त, यो एस र पी ब्लकको यहाँनिर हेर, यो जुन डी भनेको यो ट्रान्जिसन हो भन्न खोजेको, डीले एसको क्यारेक्टर नि देखाउँछ, पीको क्यारेक्टर पनि देखाउँछ, त्यही भएर यिनीहरूलाई हामीले के भनेर भन्यौँ त भने ट्रान्जिसन भनेर भन्यौँ। तर आजकल ट्रान्जिसन इलिमेन्टलाई आइयुपिएसीले अर्कै तरिकाले डिफाइन गरेको छ, त्यो के हो भन्ने कुरा भोलिको क्लासमा हामी कन्टिन्यू गर्छौँ है। ठिक छ, यहाँसम्म बुझिन्छ बाबु?
Yes, sir.
Yes sir.
Yes, sir.
ल आजलाई चाहिँ है।
Thank you.